नमस्कार सम्पूर्ण साथीहरूलाई नमस्ते छ। आज डे 5 को लागि अब एउटा नयाँ भिडियो हालौँ भनेर लगातार नियमित औषधि पानी दिने कसरी भन्ने तरिकाले मैले सिकाइरहेको छु। विशेष गरी नयाँ किसान सबैजनाले हेरिदिनु होला मेरो भिडियो कस्तो लाग्छ। हेर्नुहोस् है, यो आइडिया हो। यी दाना अत्याधिक खर्चिने कुखुरालाई यसरी पनि राख्न सकिन्छ। यो प्लास्टिकको मात्रै छ, उता पनि हेर्नुहोस् त्यही अनुसार हुन्छ है साथीहरू। त्यही हो मेरो यो लगभग समथिङ 1300 को लट छ, दुईवटा फर्ममा छ, अरू पल्लो फर्ममा छ उतापट्टि हेर्नुहोस् है, पल्लो फर्ममा पनि छ कुखुराहरू। आज डे 5 को दिन हो। यो साधारणतया आज पाँचौँ दिनमा प्रवेश गरेका छन् कुखुराहरू। कुखुरा हेर्नुहोस् है, तिनै आटो खाएका कुखुराहरू हुन्। तपाईँले हेर्नुहोस् है, ठुलो फिडरमा अत्याधिक गरेर लक लगाइदिएछ, त्यो दाना पनि तल माथि नआउने गरेर अत्याधिक खोर्सिएको कारणले गर्दा यो कुखुराहरू यिनै हुन्। 5 दिनका कुखुरा होइन, डे 5 का कुखुरा हेर्नुहोस् है, 5 दिनका कुखुराहरू हुन्। कस्ता छन् हेर्दै तपाईँहरूलाई मैले अन्तिमसम्म नै देखाइन्छु नि। विशेष गरी यो साउनको महिना हो। आज हाम्रो यो दाङमा 240 को रेट छ खोरो काँटा, अनि फुटकरमा 250 रेट पनि छ। जानकारी गराउँछु। हेर्नुहोस् है, डे 5 को भिडियो हो। डे 5 हेर्नुहोस् है, यो कुखुरा हेर्नु कसरी देखाएको हेर्नुहोस् है। सुतेको हो कि बेला बेलामा यसो गरेर यो चल्लाहरू हिलाइदिनु होला है। ल कुखुराहरू एक्टिभ भएको छन् हेर्नुहोस् है, कुखुरा एक्टिभ भएको हो कि नि। बच्चाहरूलाई पनि, मान्छेका बच्चा बच्चीलाई पनि माउ धुप्प धुप्प गराउँछन् नि साथीहरू। त्यस कारणले गर्दा यिनी कुखुराका बच्चाहरूलाई पनि बेला बेलामा आएर यिनी भाँडाहरू ट्याक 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 पारेर यो देखाउने काम पनि गर्नुपर्छ। कुखुराहरू अलिक राम्ररी एक्टिभ हुन्छन्। सब सुतेका बसेका पनि उठेर आइसकेका छन्। त्यो कारण छ साधारणतया आजको औषधि ट्रिटमेन्ट अन्तर्गत तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। आजको दिन बिहानको पानीमा एसिडिफायरहरू, पानी सफा गर्ने औषधि नहाल्ने, सादा पानी चाहिँ हाल्नुहोला भने साँझको अर्थात् रातिको पानीमा पनि निश्चल पहिला भाँडा सफा गर्नुहोला, क्लिन भाँडा यस्तै गराउनु होला ट्याक्क पारेर। रातिको पानीमा पनि एसिडिफायरहरू पानी सफा गर्ने औषधि भनिन्छ, त्यस नहालिकन सादा पानी नै दिनुहोला। आजको दिन राति सादा पानी नै दिनुहोला। दाना चाहिँ जिरो नै स्टार्टर फिड नै खुवाउँदै जानुपर्छ है। दाना चाहिँ कम नराख्ने, कुखुरालाई दाना चाहिँ अटो नन स्टप दिनुहोला है। फुल जति खान्छन् त्यति दाना पानी चाहिँ त्यति दिनुपर्छ। रोकिदिने, सकेपछि दिउँला त्यस्तो भन्ने त्यो गर्नुहुन्न भन्दै अत्याधिक लामो भिडियो भएको कारणले गर्दा आजको ट्रिपमा यति नै हो। अत्याधिक गर्दाखेरि फेरि भिडियो लामो हुन्छ, त्यस कारणले गर्दा कहाँदेखि हेर्नुहुन्छ कमेन्टमा लेख्दै जानुहोला। लाइक सब्सक्राइब गर्न नभुल्नुहोला है भिडियोहरू।
भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।